हेलो हेलो हेलो, मेरो घर जान्छौ?
त्यो पारा।
घर जान्छौ कि भन न। Hello bro,
hello,
bro चाहिँ प्र्याङ्क गर्ने हो हाम्रो। केही बोल्देऊ दुई तिन शब्द।
अगर मैंने प्रैंक कर दिया ना,
हाँ
तो गांड फाड़ कर दूंगा।
नहीं यार गाली वाली नहीं, मतलब तबाही मचा दूंगा भाई।
हाँ, बता दिया है उन्हें।
अर्को आश्रम लाग्छ कि नै? कस्तो फोटो खिचिरहेको?
के भयो? Hello guys, welcome to my YouTube channel. मेरो न्यू भ्लग हो आजको, बहुत स्पेसल छ, हेरिदिनु होला सबले, माया गर्नु होला। यहाँदेखि नै रुमदेखि बागेश्वरी गएको ट्याक्क दामी छ भिडियो, मजाले हेर्नु होला, मजा लिएर लास्टैसम्म हेर्नु होला, मजाको छ भिडियो आजको चाहिँ। हेलो गाइस, फिर हम आ गए फिर यहाँ पसलमा आएर सामान किनेर ट्याक्क यसले ज्याकेट किने म जस्तै सेम सेम टु सेम, किनकि हामी सेम टु सेम छौँ। हामी अब फेरि बागेश्वरी जाँदैछौँ, निरन्तर दिइरहेछौँ ब्लगमा, त्यसैले सपोर्ट गर्नु होला, सपोर्ट गरिदिनु क्या यार, माया धेरै लाग्छ नि त।
निरन्तर निरन्तर कन्टेन्ट दिइरहेको छौँ हामीले। कति लामो छ देखाइदिनु, लामो कति लामो छ देखाइदिनु।
ए कति लामो किनेछ हेर्नु है, कति लामो किनेछ बास त होइन बास फेरि पुगिसकेँ ट्याक्क मन्दिरमा, मन्दिर हो देखो नि राम्रो छ। हेलो ब्रो,
हेलो,
ब्रो चाहिँ प्र्याङ्क गर्ने हो हाम्रो, केही बोल्देऊ दुई तिन शब्द।
अगर मैंने प्रैंक कर दिया ना,
हाँ
तो गांड फाड़ कर दूंगा।
नहीं यार गाली वाली नहीं, मतलब तबाही मचा दूंगा भाई।
हाँ, बता दिया है उन्हें। अब इधर देखो ये लौंडा लोग है
यार त्यो बला बल लाग्छ मुझे।
तो रब बोलते जति। हेलो, हामी फेरि आइगयौँ बागेश्वरीमा छु। अब केटीहरूलाई पार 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 गर्छु म, भागिदिरहेछन् यिनीहरू, खै किन हो थाहा छैन। अब यस्तो बसौँ एकछिन, देखो हेर ए किन बोल्दैनन् जस्तो।
अर्को आश्रम लाग्छ कि नै? कस्तो फोटो खिचिरहेको?
के भयो?
अरे हामीले के गरे हामीले यार
हो गया।
एउटा केटीसँग यस्तो डिस्कस परेको नि यार, छ्या।
केटीले बाल्दैन यार।
यस्ता लाँडा कति गाली खान्छ केटीहरूको।
बस।
नछो क्यामेरा क्या।
अब देखो बेचारा कितना तरस रहा है, इसका DSLR नहीं सही होने पे आ रहा है।
हम आज के गर्यो केटीले थाहा छ हामीलाई, पुरा भगाड लगाइदिएछ यार, गाली गरिदियो। फर्स्ट टाइम केटीले गाली गरेछ मलाई, त्यही पनि नराम्रो लाग्छ। अब के भनौँ,
सुन रहे हो गाइस, गाली वाली खा रहा है लड़कियों से यहाँ पे।
मैले जिस्काएको होइन नि त, जस्ट प्र्याङ्क भिडियो बनाएको। के भयो,
गाइस पता नहीं आज ये वाली वीडियो कैसी होगी, मतलब राम रो या मतलब अच्छी होगी या बुरी होगी, ये कुछ कह नहीं सकते। सो हमारे भाई ने पहले आज केटी से गाली खा ली है।
गाली खा लिया है मैंने,
जूम करके मैं आपको दिखा देता हूँ, बट यार आगे से जूम ही नहीं हो रहा है यार, छी। तुम देख सकते हो वो जो जा रही है ना, वो वाली व्हाइट वाली, उसने भाई को गाली दे दी यार। इसको बेचारे को गाली सुना दी तो बेचारा आराम से यहाँ पर पानी के कोने में बैठा हुआ है।
बर्बाद कर दिया है लड़की लोग ने। नहीं है
ये बेचारा यहाँ पानी के कोने में बैठ के रो रहा है। I mean मतलब तो देख सकते हो बेचारा साइकिल चला रहा है चूतिया की तरीके से, और गिर विर ना जाए वो, क्योंकि उसमें ना ही ब्रेक है और ना ही हवा है। ये देखो बेचारे परेशान हो गए DSLR को लेके।
ब्रेक लगता नहीं है, हम इधर आ गए भाई, लव you. फिर आ गए हम इधर से बागेश्वरी छिरिरहेछौँ, घाटमा छौँ, प्र्याङ्क गर्नु पर्यो, राम्रो राम्रो केटीहरू छ भने बोल्नु पर्यो होइन, ट्याक्क प्र्याङ्क गर्ने हो। तिनजना छौँ हामी, अब हाम्रो केटीहरू छ भने ट्याक्क प्र्याङ्क गर्ने हो, दामी दामी भिडियो बनाउँछु है, सपोर्ट गर्ने त्यहाँ। फिर से हम आ गए। अब त उता देखिरहेको छु मैले, उता केटी जिस्काइरहेको होइन भाइहरू। अब त्यहाँ भाइहरूलाई मैले किन जिस्काऊ तिमीहरू केटीहरू भन्छु, यस्तो यस्तो भनेर म पट्टाउँछु अब है, हेर्ने सबैजना म पट्टाउँछु क्या, उनीहरू पुरा जिस्काइरह, दाइको अगाडि केटी जिस्काउने हो त।
अहिले पटाउनु पर्यो। दामी केटीहरू छ। हेलो हेलो हेलो, मेरो घर जान्छौ?
त्यो पारा।
घर जान्छौ कि भन न मेरो, भन न। ल कहाँ गइरहेछन् यिनीहरू? के छ बाबु, केही त बोलो।
राम्रो छ।
राम्रो छ।
मेरे को मतलब नेपाली नहीं आता तो थोड़ा थोड़ा आता है, कोई दिक्कत नहीं।
हिंदी बोल दो यार, दिक्कत नहीं, कोई दिक्कत नहीं।
खतरनाक है।
हाँ पहलवान है वो, हमारे देश के पहलवान वो भाईजान। अब हम घर जा रहे हैं, मतलब घर जान लाग्यौँ। तिनजना बनाछौँ, टक्क भिडियो गरेर इन्जोय गर्ने त्यहाँ होइन। दामी छ भिडियो आजको, मस्त छ के। जैसे कि फेरि हाम्रो पछाडि
ओ
ओ मेरे भैया आ गया है, मतलब कि हमारा दोस्त फिर बैठ गया हमारे साथ।
बहुत प्यारा,
बस अभी इधर से गुरुद्वारे जा रहा हूँ।
पीछे पीछे लड़की लड़की है, पीछे पीछे ये लड़की है ना जो, हाँ साफ दिल से साफ बंदा
बहुत ही प्यारा बंदा, बहुत ही प्यारा बंदा, दिल से बहुत साफ बंदा एकदम।
अरे वाह, वो राइडर आ गया।
है, हमारे लिए बहुत अच्छा लगा, अच्छा लगा। इधर से लड़कियां है, हाई कर दो मुझे।
हाय
भिडियो पनि छ बहिनीहरू,
कन्ट्रोल थिएन यार।
अरू भन्न मिल्दैन, बहिनी भन्नुपर्छ क्या।
के भयो साथी? हेलो साथी,
साथी तिम्रो पेन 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 पेनको ढाकन। यस्तो हेल्पफुल मान्छे छ हामी। पेन खसेछ, पेन खसेर हामीले दिइहाल्यौँ, पेन खसेको दिएको हामीले। यदि हेल्प हुन्छ तर thank you पनि नभनेर गयो त्यो पनि अब के भनिदिउँ।
Thank you. उनको सानो शब्द हो कि भने मान्छे बहुत खुसी हुन्छ कि।
नहीं, मैं बोल रहा हूँ उनके तरफ से मैं बोल रहा हूँ, thank you.
उन्होंने बोल दिया है thank you रे, कितने अच्छे से। कहाँ देखा जैसा लगा हमको लड़की।
के भयो केटीहरूलाई यहाँ त भोलि?
यहाँ अगाडि यस्तो भिड छ, देख सकते हो। आज क्योंकि कोभिडको खोप लाने भनेछ, किनकि भर्खरै हाम्रो फेरि कोभिड आएको छ नेपालमा, त्यसैले सबैजना भिड छ, देख सकते हो आप लोग। कितना भिड है इधर। सरी ठोकिदिएँ म फेरि। इतना भिड छ, कोभिडको लागि हो, यत्रो भिड छ, देख सकते हो। यो भिड हो पुरा कोभिडको लागि सुई लगाइरहेको छ। त्यो तिनजना अगाडि गएको छ, त बोलिरहेको छैन क्या, खै किन यस्तो लाज लाग्यो क्या यिनीहरूलाई। जैसे कि आप लोग देख रहे हैं इधर आगे कोही देखिरहेको छैन। यस्तो हुन्छ, यसलाई के भन्छ थाहा छैन, तर यति धेरै छ यहाँ। म हिँडिरहेको छु पछाडि, अगाडि छन्। अब म बोल्न मन लाग्छ, लाज लाग्छ, यस्तो अर्कै लाग्छ यार। स्टुडेन्ट हो नि त, त्यसैले बोल्न गइरहेछ,
पहिला
बोलिदिइहाल्छ कोसँग पनि। क्याजुअली फ्रेन्डली बोल है, देख्छ त्यो बोल्न गइरहेको। म पनि बोल्छु बिस्तारै, किनकि म अगाडि बोल्दैन क्या, अर्कै लाग्छ। एटिट्युड देखायो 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 भन्छ क्या त्यसैले। भागेछौ तिमीहरू यहीँभित्र हो। Bye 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 bye. बाफ्रे। के खाने अरे, कहाँ जाने अरे?
2 प्लेट मोमो, 1 प्लेट चाउमिन।
खान जाने?
खान जाने हामी कहाँ जाने बे?
त्यो त कहाँ जाने भनेको ठाउँ?
हामी जाने भनेको भन म त कहाँ अलि फेमस पर्दैन। सोल्टी सोल्टी अँ जानु।
सोल्टी होटेलमा? सोल्टीमा टाढा छैन र?
बाइक छ त हामी के हो?
जसो कि अब यो पनि हो, कहाँ अरे यो त्रिभुवन चोक हो, हामी आइसक्यौँ। चोक हो कि त्रिभुवन चोकमा छौँ, मोमो खान बसेछौँ। यहाँ तपाईँ म दिल्ली जान्छु, यहाँ जाने होइन है, यहाँ जाने होइन।
किन
मैले थाहा छ सब भुइँसीको मोमो पाउँछ, भुइँसीको मोमो पाउँछ यहाँ।
के रे? कति कति पुग्नु त?
भुइँसीको मोमो खाने होइन?
कति त के खाने? चिकन खाने?
अँ
हिँड्न चिकन खाना चाहिँ
चिकन पाउँछ?
पाउँछ त।
मैले भुइँसीको मोमो खान्न, त्यसैले चिकन मोमो खान्छु के। त अर्कै हुन्छ नि त होइन। भित्र भुइँसीको मात्र मोमो पाउँदो रहेछ, हामी भित्र गएको बेल्लै भइगयो।
के त अफ गर्नु। यस
साथी भेटेको छ, अनि भैँसीको मोमो पाउँदो रहेछ क्या। म त खाँदैन नि त भैँसीको, मलाई अर्कै लाग्छ क्या। हामी उसको खान्छौँ, हामी जाँदैछौँ, यो कुरा गरेर खान।
ए ल पाइन्छ ल, चिकन पाइन्छ अरे।
कहाँ चिकन मोमो खाने हो भने त हामी चिकन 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 मोमो खाने हो। चिकन, मलाई चिकन हम जा रहे हैं।
डॉक्टर के पास।
चिकन मोमो खान सलन हो, भाइरल छ यो सलनमा काट्ने कपडा सपडा कपाल सपाल कपडा भन्छु, कपाल सपाल काट्ने हो। यहीँ खाने चिकन मोमो पाउँछ? मोमो पाउँछ किन? चिकन छैन,
चिकन मोमो छ नि,
चिकन मोमो छैन अरे यहाँ।
चिकन मोमो खानु, चिकन चाउमिन खानु त।
चिकन चाउमिन खाने? चिकन चाउमिन बनाइदिनु त छिटो। चिकन चाउमिन खाँदैछौँ हामी दाइकोमा। उहाँलाई भाइरल बनाइदिने हो, अब उहाँलाई भाइरल बनाइदिने हो। यहाँ राम्रो राम्रो पाउँछ खानेकुरा। प्लेटको हाफ खाऊँ न त नि,
100 रुपियाँ।
त्यत्रो महँगो कसरी खाने? दाइलाई भाइरल बनाइदिने हो। पसल बहुत राम्रो छ, यहाँ आउने सबैजना ट्याक्क खाने। भित्र बस्छौँ हामी, भित्र बहुत राम्रो छ क्या यार, यस्तो दामी छ क्या, वाह बहुत राम्रो छ भित्र पनि। चिकन हेर्नु, लोकल कुखुरा यस्तो दाइले देखाउनु भयो, बहुत राम्रो। सोल्टीभित्र हो, यस्तो दामी छ नि सोल्टी होटल होइन। कस्तो छ भन्नु त? दामी बाबा।
एकदम ओपी। मासु
मासु खाना भएपछि यही हो। भर्खरै दाइले चिकन देखाउनु भयो कि नै? चिकन भन्ने खाना। जैसे कि आप लोग देख रहे हो, चाउमिन आ गया है, चक्कन चाउमिन, 3 प्लेट चक्कन चाउमिन हम खा रहे हैं 3 जनों। चक्कन चाउमिन
सब सस लेना।
सस लाओ, अब खाएंगे। चटनी डाल रहा है,
अनि मोमो नि कहाँ
चटनी डाल रहा है, खाएंगे। मेरा इधर ला, देख सकते हो ऐसे खाता है चाउमिन। चाउमिन कसरी खान्छ थाहा छ? मासुको पिस हुन्छ नि जुन, यो मासुको पिस हो। ऐसे खाने खाना चाहिए, अच्छा है, राम्रो छ, मिठो छ, स्वादिष्ट छ। आज के मेरो दोस्तले के पण्डित हो नि त, भुइँचो मासु खान, त्यसैले आज हामीले भुइँचो मासु खिलाइदिइरहेको छौँ, उसलाई थाहा छैन के भुइँचो मासु ल्यायो हो किन भन्छ लोक, भुइँचो मासु हो किन? भुइँचो मासु खिलाइदिएर भुइँचोको भनेर मस्त खाइरहेको के कुखुराको भनेर मलाई हाँसो लागिरहेको छ। यस्तो गर्नु भनेको साथीहरूलाई बहुत राम्रो लाग्छ कि, मलाई मजा लाग्छ कि, मजा लाग्छ कि।
प्र्याङ्क गरेको नि त।
प्र्याङ्क भन्नेलाई प्र्याङ्क भन्छ नि बाबु, मजा हो कि, यसमा मजा छ। कसरी खाने होइन भुइँचो मासु? यसरी किन खाएको त भुइँचो मासु? देख्यौ त पण्डित हो, टुप्पी देखेको न, टुप्पी, ए टुप्पी छ ट्याक्क देख्यौ। खाएर सकायौँ दोस्तले हेर है, भुइँचो खुट्टाहरू साइडमा राखेछ। अब के गर्ने, भुइँचो खुट्टा खाएर बाहिर साइडमा राख्दैछ केटाले, भुइँचा खुट्टा खाइदिएछ। सबले सोल्टी होटल राम्रो हुन्छ, तर सोल्टी होटलमा टिस्यु पेपर रहेनछ कि, के गर्ने अब जान्ला। खाएर भइसक्यो। अब त्यो दाइलाई पैसा दिइरहेछ, दाइको बुढाबुढी हुन्थ्यो टाइपको भइसक्यो, खाएर सक्यौँ। के खाइरहेको छ?
सबभन्दा मलाई मनपर्ने
भिडियो के हो? मैले युट्युब च्यानल बनाउँछु युट्युबमा,
मस्त खाना पाइन्छ, यहाँ आउनुपर्छ।
यहाँ आउनु होला सबैजना।
सबैजना फेवा रेस्टुरेन्टमा आउनु।
भनिदिनु त जोरले,
हाँसको छोरा लोकल कुरा आँसुको मासु होइन, ममसेको ममसेको चाउमिन आँसु छोरा लोकल कुरा आँसुको मासु सम्पूर्ण चाहिँ नि हाम्रो यहाँ उपलब्ध छ।
जोरले भन्नु त, राम्रोसँग भन्नु त। होटलको नाम भनिदिनु।
न्यू फेवा रेस्टुरेन्ट
बिपी चोक नजिक ट्याक्क दामी खाना पाइन्छ।
दामी खाना पाइन्छ, दामी
हामी कहाँ जाने भनेको थियौँ, कहाँ आयौँ, कहाँ अरे? सोल्टी जाने भनेको,
सोल्टी जाने भनेको मान्छे यहाँ आउनु।
सोल्टी जाने भनेको हामी यहाँ सोल्टी रहेछ, माथि सोल्टी लेखेको छ के।
खाना। त्यति बुझ्नु कि मस्त खाना पाइन्छ कसम के।
दामी मस्त मिठो खाएर हिँडिसक्यौँ। अब हामी अटोमा घर जाँदैछौँ।
मिठो भयो त मरिसक्यो, एक चिल्लो चिल्लो गु छ, प्लिज नजानु होला कसम।
कस्तो छ भन्दा अब त्यहाँ त तारिफ गर्नु पऱ्यो होइन, तर त्यहाँ कस्तो बनायो भन्दाखेरि कुखुराको खुट्टा सुट्टा हालेछ के। चिकन चाउमिन कस्तो हुन्छ भन्दाखेरि मासु मात्र हाल्नुपर्छ के, चिकन चाउमिनमा खुट्टा हालेछ के के हालेछ।
मासु पऱ्यो।
उसले भुइँसीलाई उसलाई छुट्टै हामीले भुइँचो खिलाइदिएछौँ नि त, हामीले त चिकन खायौँ नि त, उसलाई चाहिँ भुइँचो खिलाइदियौँ किनकि ऊ पण्डित हो। मजा आएको थियो के।
ल ल
हामी अटोमा जाँदैछौँ महेन्द्र क्याम्पस, महेन्द्र क्याम्पस जाँदैछौँ घर।
तर चाउमिन मिठो थियो न यार, कस्तो थियो अरे भन्दै त लोक चाउमिन।
चाउमिनमा चाहिँ के हुनुपर्छ, चिकन तेलहरू मासुहरू राम्रोसँग हाल्नुपर्छ मिलाएर के, एकदम मन पर्छ मलाई।
को थियो कस्तो नराम्रो थियो चाउमिन चाहिँ। तिनजना हालेर हिँड्दै क्या, अस्ति नै मलाई ट्राफिकले छोपिदियो, अहिले हेर यहाँ तिनजना हालेर हिँड्दैछ, ट्राफिकको मतलब छैन। यस्तो नियम हुन्छ क्या नेपालमा पनि। अस्ति नै मलाई चाहिँ छोपिदिएको थियो क्या, कस्तो भन्दाखेरि गइरहेको थिएँ होइन, अब तिनजना हालेको थिएँ मैले, तर एक दिन कस्तो थियो एक्लै गएको थिएँ क्या, एक्लै गएको थिएँ। अनि चेकिङ थियो अगाडि, चिनेको मान्छे छ भने चाहिँ फोन गरेर उता पठाउँछ क्या, फोन गर्छ चिनेको मान्छेलाई पठाइदिन्छ क्या। अनि मैले भनेँ क्या, अनि चिनेकोलाई किन पठाउनु भयो भनेर भने नि, अनि के भन्छ तँलाई के भएको भाइ भन्छ क्या, यस्तो भन्छ क्या पुलिस। म त्यो पुलिस यस्तो रिस उठेछ नि, त्यही भएर पुलिसहरू मलाई मन पर्दैन क्या। नेपालमा नियम यस्तो छ कि आफू मतलब चिनेको छ भने छोडिदिन्छ क्या, ट्याक्क फोन गरेर मेरो मम्मी अलपत्रमा काम गर्नुहुन्छ चिन्नुहुन्छ या ऊ भनेर, ए तिम्रो आन्टी यस्तो यस्तो भनेर कुरा गरेर लैगयो क्या। ऊ त्यहाँ पनि तिनवटा हालेर हिँडिरहेको छ क्या, ट्राफिक नियम पालना अरे, यस्तो गर्छ नेपालमा। यता पनि तिनवटा हालेछ, हामी भने चाहिँ सिङ्गल हिँड्दा पनि छोपिदिन्छ क्या। बाइचान्स यस्तो गर्ने होइन नि त। अब सबैलाई भाइहरूको कलाकृति भयो क्या हाम्रो भाइहरूको। केटी दामी थियो, केटी दामी थियो क्या अटोमा, बसको बोलौँ भनेको अर्कै भयो क्या, बोल्दै भन्दा थियो। त्यही भएर यस्तो गर्ने होइन क्या ट्राफिकहरूले, यस्तो गरिदिन्छ नि यार, बहुत रिस उठ्छ क्या। हुन्छ नि यार नियम भन्ने चिज पनि। हामी गइरहेछौँ आफ्नो घर जाँदैछु म त, अब क्लब भ्याउनु लागिसक्यो। अब घर पुगेर यही चाहिँ किनकि यिनीहरूले हेलमेट लाउनु मिल्दैन क्या, सरदारहरूले हेलमेट बिना हिँडिदिन्छन् क्या। अगाडि केटी छ मेरो साथीले होइन, क्यामेरा ट्याक्क यस्तो गराएर केटीलाई जिस्किरहेको छ क्या, खै किन जिस्काउनु मन लाग्यो होला केटालाई, मस्त जिस्किरहेको छ। अरे नेपाली आर्मीको भ्यान मलाई तर यो नेपाली आर्मीहरू मनपर्छ, किनकि यिनीहरू केही भन्दैन क्या, यिनीहरू ठिक हुन्छ क्या। यो नेपाली पुलिसहरू त केटी हालेर हिँड्छ यार, बाइक बनाऊ यस्तो छ क्या लाइफमा। केटी पटाउँछ भने चाहिँ क्यामेरा बाइक अनि आफूसँग पैसा हुनपर्छ क्या, सत्य कुरा रहेछ क्या। अब किनकि नभए पनि कुनै केटीहरू हाम्रो लागि पनि बनेको होला नि यार, किनकि हामीसँग पनि छैन उसँग पनि नहोला, बनेको होला नि त हाम्रो लागि पनि होइन। त्यसैले हामी जस्तो छौँ त्यस्तै रमाउन सिक्नुपर्छ क्या। रोडहरूमा पिच रोडमा पिछा भेटेर आएर यस्तो हुन्छ यार, पिच रोडमा बसेर पिछा भेटिदिएर आयो यार। उतादेखि सबै बसेर पिछा भेटिदिएर आयो। उता हेर न, के कस्तो मस्त स्टाइलले पिछा भेटिदिएर आयो यार, ट्याक्क बसेर। लुङ्गी लगाएर सजिलो हुँदो रहेछ नि त, बस्यो पिछा फेरि हिँड्यो।
这 次我 真的睡着了。
हामी त अब लुङ्गी सुङ्गी छैन। जाम जाम जाम। अरे खतरा लुक खिचिदिनु भयो त यार, हजुरले त मलाई रिसाएर फेरि फेरि दिउँ त यता। वाह बाप रे बाप, यस्तो किलर लुक्स यार, कसम। Wow, what a nice girl. कसले बोलायो फेरि हामीलाई बोलाएको भनेको? क्यामेरा त क्यामेरा के चाहियो बे हामीलाई? ओके बस्दा बस्दै भिडियो बनाइरहेको छु, सबैले आज मोटरसाइकल आयो क्या, मोटरसाइकल बाटो मात्र पाउँछ जहाँ पनि गाह्रो गाह्रो गाह्रो। केटीहरू आइरहेको छ, पनि हेर्दैन, फर्केर पनि हेर्दैन हामीलाई, गाह्रो भएको त हौ केटाहरू। सिक्यो अब झडिसक्यौँ, पैसा दिँदैछ यसले, पैसा दिँदैछ। कलेजमा आएँ यहाँ मेरो पछि हामी यहाँ पढ्ने, यहाँ म फर्स्ट डे यहाँ कलेज जान दिनको पनि एउटा भ्लग आउँछ, राम्रोसँग हेर्नु होला फर्स्ट डे, किनकि हाम्रो जोइन भएको छैन, अब हाम्रो फागुनमा हुन्छ, तर हुन्छ कि नै। तर अघि नै होटलमा गएको 500 रुपियाँ वहीँ बिर्सेर आएको, दिएर उधारो त्यहीँ बिर्सेर आएको, लिएर आइरहेको लिएर आएको।
म त्यही ल्याएमा आएँ।
र हामी रुममा जाउँ।
रुपियाँ त्यही बिर्सेर आइदियौँ के भन्ने अब यस्तो भइरहेछ यार। गाह्रो भयो नि त, भाडा दिँदै थियो ट्याक्क 500 रुपियाँ बिर्सिदियो, बिर्सेर आइदिएको। बहुमुखी क्याम्पस हो यो भनेको थाहा छ। पछि गएर म पनि यहीँ पढ्ने भनेको। फर्म के भइरह हाम्रो भन्दाखेरि पैसा नतिरेर कलेजबाट फर्म ल्याउन मिल्दैन के, पैसा दिएको छैन कलेजमा है। त्यसैले अब पैसा दियो भने मात्र ट्रान्सफर मतलब टिसी दिन्छ के, टिसी दियो भने हामी यता फर्म भर्न सकिन्छ। क्यारेक्टर सर्टिफिकेट पनि ल्याएको छैन, केही पनि ल्याएको छैन, अब यहाँ भर्ने भनेको। त्यसैले अहिले जोइन भएको छैन कि म। अब जोइन भएको दिन पनि एउटा भ्लग आउँछ, नयाँ भ्लग ल्याउँछु। त्यो दिन पनि फर्स्ट डे कलेज जानको दिन ड्रेसेस लगाएर ट्याक्क दामी भएर ट्याक्क रेडी भएर आउँछु। यही कलेज हो, यहीँ आउने हो, बहुमुखी क्याम्पस यहीँ आउने हो। अनि ट्याक्क अब फागुनमा स्टार्ट हुन्छ भनेछ क्या, फागुनमा स्टार्ट भयो भने भयो, फेरि लकडाउन भइरहेछ हाम्रो, अनि त्यसैले अलिक गाह्रो छ क्या स्थिति। फेरि लकडाउन भयो भने त अनलाइन मात्र हुन्छ भनिरहेको नि त। यदि अनलाइन भएन भने चाहिँ म भ्लग लिएर आउँछु, अनलाइन भयो भने चाहिँ घरमै बस्नुपर्ने भयो क्या, गाह्रो भयो नि त होइन। आज ऊ दोस्तले त ऊ खाइदिएछ क्या, भुइँसीको मोमो खाइदिएछ मस्त, बिचराले थाहै थिएन क्या उसलाई, आफूले खिलाइदिएको। नजारा यस्तो दामी छ, क्याम्पस हेर्न सकिन्छ, मस्त छ क्या, यस्तो दामी क्याम्पस छ नि। यो त केही होइन, उता अब राम्रो छ क्या, यहाँ त म पछाडि छु नि त, त्यसैले हो। मस्त उता राम्रो छ, दामी छ क्या क्याम्पस पनि। मलाई पुलिसबाट बहुत रिस उठ्छ क्या, खै तिमीहरू नेपाल पुलिसै मनपर्छ, हरेक ठाउँ त्यस्तै गर्छ, पनौती हो सब पुलिसहरू, मान या नमान। भूत बङ्गला जस्तो छ, आइया हेर्न लडेको भूत बङ्गला जस्तो छ क्या क्याम्पस होस्टेल। मेरो साथी यहीँ बस्छ, म चाहिँ माथि नयाँ घरमा बस्छु। होस्टेल हो, भूत बङ्गला जस्तो छ क्या, आफ्नो जे गरे पनि हुन्छ।
这 次我真的睡着了。
अब रुममा जाँदैछौँ क्या हामी, साथीको रुममा जाँदैछु, साथी र म पछाडि छन्, मोबाइल खेलाएर बसिरहेको, क्यामेरा खेलाएर, क्यामेरा खेलिरह पुरा घुमाएर नघुमाउ बे त्यो। अब चाहिँ हामी रुममा पुग्यौँ ट्याक्क।